अर्को नोड जेएसलाई म्यानेज गर्ने हाम्रो धेरै टुल छ, एनभीएम छ हैन, तर हामी चाहिँ अर्को रस्ट ल्याङ्ग्वेजमा बनेको एकदमै पावरफुल हामीले चाहिँ प्रयोग गर्छौँ, जुन चाहिँ हो भोल्टा। रस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज बनेको छ, एकदमै राम्रो छ हैन। यो अर्को हाम्रो एनभीएम भन्ने हुन्थ्यो, एनभीएम। जस्तो हजुरको नोड जेएस हैन, डिफ्रेन्ट डिफ्रेन्ट भर्जन हुन्छ नोड जेएसको, त्यही भएर स्विच गर्नको लागि हामीले चाहिँ टुलहरू छ हैन टेक इन्डस्ट्रीमा। यहाँ हेर्न सक्नुहुन्छ। अहिले लेटेस्ट भनेको हाम्रो के छ, 12 भर्जन छ हैन, एलटिएस। यो करेन्ट भनेको 23 लेटेस्ट। त्यो भएर चाहिँ स्विच गर्नको लागि हामीले चाहिँ एनभीएम प्रयोग गर्थ्यौँ हैन। यो एनभीएम हो, नोड भर्जन म्यानेजर भन्छ। अहिले चाहिँ एकदमै राम्रो के छ भनेपछि भोल्टा एउटा इन्स्टल गरेपछि हजुरको दुई तिनवटा इन्स्टल गरे हुन्छ, अनि स्विच गर्दा पनि एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ म अझ हजुरलाई यो भोल्टा कसरी इन्स्टल गर्ने म हजुरलाई चाहिँ गराउन गइरहेको छु। एकदमै राम्रो छ हैन, हजुरलाई थाहा छैन भनेपछि त पहिला भोल्टा इन्स्टल गरौँ है। एउटा फोल्डर यहाँ गराउँछौँ है, let's say हाम्रो फोल्डर भोल्टा हैन। अब यसलाई चाहिँ हामी ओपन गरौँ है, डेस्कटपमा भोल्टा भनेर। अहिले हाम्रो नोड इन्स्टल छैन है, हामी नोड इन्स्टल गर्नको लागि नै गरिरहेको छौँ। जस्तो अहिले चाहिँ हामी हैन नोड इन्स्टल छ कि नै भनेर यसरी चाहिँ हामीले हेर्छौँ हैन, नोड इन्स्टल छ छैन, त्यही भएर चाहिँ नोड इन्स्टल गर्नको लागि हामीले चाहिँ भोल्टा थ्रु गरौँ है। यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ, कसरी इन्स्टल गर्ने हो लिनक्स विन्डोजमा अनि लिनक्समा कसरी इन्स्टल गर्ने हो हैन। ल यहाँ के भनेको छ, विन्जेट प्रयोग गरेर भनेको छ हामीलाई इन्स्टल गर्न। यो विन्जेट के हो, सिएलआई हो हैन। If you prefer you can download installer directly हैन, हामी चाहिँ डाइरेक्टली यसलाई इन्स्टल गरौँ। ल अब यो चाहिँ डाउनलोड हुन्छ है, लेखेको छ यहाँ, पर्मिसन भनिरहेको छ के। ल हामी चाहिँ यसलाई के गरौँ, किप एनिवेमा चाहिँ सेलेक्ट गरौँ है हैन। अब चाहिँ यो हाम्रो चाहिँ डाइरेक्टली चाहिँ भइसक्यो हैन। यो वार्निङ दिन्छ है, त्यसमा चाहिँ खासै हजुरले चाहिँ ख्याल नगर्नुहोस्। अब हामीले चाहिँ डाइरेक्टली यो हामीले चाहिँ एउटा जिप फाइल गरेको थियौँ, त्यो जिप नगरेर हामीले चाहिँ डाइरेक्ट एमएसआई फाइल लोड गऱ्यौँ। अब यसलाई चाहिँ रन गर्नुहोस् है इन्स्टलमा, हजुरलाई वार्निङ दिन्छ किनकि यो माइक्रोसफ्टको हैन स्टोरबाट होइन, त्यही भएर चाहिँ मोर इन्फोमा क्लिक गर्नुहोस् हैन। पब्लिसर अननोन भनेको छ, केही छैन हैन, रन एनिवे गर्नुहोस्। By this process type contact your product inverter, हजुरको इन्स्टलेसन प्याकेज सपोर्टेड छैन। लौ अब के गर्ने, फेरि क्लिक गरौँ, त्यही भन्छ है। अब हामी चाहिँ यो जिपवाला फाइल खोलौँ है। ल हेरौँ त, यो खोल्यो है। अब यसमा चाहिँ इन्स्टल गरौँ, हेरौँ के भन्छ। यो चाहिँ रन भयो। यहाँ के भन्छ, यहाँ के भनेको छ, to find the version for your PC check with the software publisher. हाम्रोमा सपोर्ट गरिरहेको छैन यो भोल्टा मेरो पिसीमा, त्यो भएर भर्जन चेक गर्न भनिरहेको छ। लौ अब के गर्ने, युजिङ विन्जेट भनेको छ, ल विन्जेटैबाट गरौँ त। ल हामी पनि पावर सेल खोलौँ, पावर सेल यहाँ छ हैन। हामी पनि यही कमान्ड रन गरौँ, winget install winget create। ल अब हामी पनि इन्टर गरौँ। Do you agree to also agreements term? No, why? Yes. यो इन्स्टल भइरहेछ हैन विन्जेट, अनि त्यो इन्स्टल भएपछि बल्ल चाहिँ हामी यो कमान्ड रन गर्ने हो है। ल हामी वेट गरौँ, म्यानुअली चाहिँ भइरहेको छैन, इरर भनिरहेको छ हाम्रो सिस्टममा। अब वेट गरौँ है केही एकछिन। ल हाम्रो इन्स्टल भयो। अब हामी चाहिँ यो चाहिँ कमान्ड लेख्छौँ है, यो कमान्ड हो, यो कमान्ड यसमा लेखौँ। ल विनजेट इन्स्टल भोल्टा। अब हामी चाहिँ इन्स्टल गरौँ है। भोल्टा नामै अजिब छ है, डट भोल्टा, दारुको बोतल जस्तै साउन्ड आइरहेको छ होइन, भोल्टा भन्नु। ल इन्टर गरौँ। ल डाउनलोड भइरहेको छ, 5.32 MB को रहेछ। त्यही एमएसआई जुन हामी चाहिँ इन्स्टल गरिरहेको थियौँ होइन, त्यही भनिरहेछ के, त्यही फाइलबाट डाउनलोड भइरहेको छ। ल अब हामी चाहिँ इन्स्टल गरौँ, हेरौँ के भन्छ। वो इन्स्टल भयो है, हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँबाट आरामले इन्स्टल भयो। डाइरेक्टली चाहिँ हामी इन्स्टल गर्दाखेरि भएको थिएन कि होइन, सपोर्ट खाइरहेको थिएन होइन यो एमएसआई इन्स्टलरबाट। तर चाहिँ हामीले विनजेट इन्स्टलेसन गर्नको लागि हामीले चाहिँ यहाँ विनजेटमा जानुहोस्, जसरी चाहिँ म गएँ होइन, यहाँ गएपछि हजुरले चाहिँ पावर सेल यो खोल्नुहोस्, जसरी चाहिँ मैले हेराएँ, पावर सेल खोल्नुहोस् हो, अनि यो कमान्ड लेख्नुहोस् है विनजेट इन्स्टल। अनि त्यसपछि यो गरेपछि हजुरले इन्स्टल भएपछि सिम्पली चाहिँ यो कमान्ड रन गर्नुहोस्, आरामले चाहिँ यहाँ इन्स्टल हुन्छ। अब हामी चेक गरौँ है इन्स्टल छ कि नै भनेर होइन, त्यसको लागि चाहिँ हामी इन्स्टल गर्छौँ। अब चाहिँ भोल्टा इन्स्टल भयो। ल सिएमडी हामी ओपन गर्छौँ। हामी चाहिँ यहाँ भोल्टा होइन, भोल्टाको भर्जन चेक गरौँ। हाम्रो भोल्टा इन्स्टल छ है। अब यहाँबाट हामी चाहिँ इन्स्टल गरौँ त, Volta install node at the rate, यहाँ स्पेसिफाई गर्न सक्नुहुन्छ कुन चाहिँ नोड भर्जन चाहियो। ल हेर्नुहोस् है, यहाँ इन्स्टल भइरहेको छ सिएमडीबाट, त्यही भएर इन्स्टल गर्नु सजिलो चाहिँ होइन। यो अहिले चाहिँ हामी यसलाई यतिकै क्लोज राखौँ होइन। यहाँ इन्स्टल भइरहेको छ, हेर्न सक्नुहुन्छ नोड इन्स्टल भइरहेको छ। केही समय लिन्छ। यहाँ के भनिरहेको छ, यो करेक्ट भर्जन is specified भनिरहेको छ के। हामी लेटेस्टमा इन्स्टल गरौँ त, उल्टा इन्स्टल नोड नै लेखौँ त। त्यही भनिरहेको छ could not unpack node install. यहाँ नोड हाम्रो इन्स्टल भएको छैन, के गर्ने त अब? ल यो हामी चाहिँ एप होइन, अब यसको चाहिँ सोल्युसन खोजौँ हामी पनि। भोल्टा इरर भनेर लेखौँ त। यहाँ पहिलेदेखि गिटहबमा इस्यु छ के भने we are running into the same issue, two different machine on two different specified different version of this has worked fine for us previously. ल हामी यो युज गरौँ त, के भन्छ, मेबी नेटवर्क प्रब्लम हुनसक्छ। सिएलएस ल यही हामी गरौँ त। ल के भन्छ, ल हाम्रो आइडीमा इन्स्टल गरौँ त, Volta install node at the rate 2020 22। Error त नआउनु पर्ने। ल यहाँ त इन्स्टल भइसक्यो छ है। ल हाम्रो भोल्टा इन्स्टल नोड हामीले चाहिँ इन्स्टल गऱ्यौँ है भोल्टाद्वारा। कुन इन्स्टल गऱ्यौँ त 22.13। ल हामीलाई चाहिँ लेटेस्ट पनि चाहियो, 23 पनि चाहियो। 23 इन्स्टल गर्नको लागि
सेम त्यही प्रोसिड्युर के गर्नुहोस्, Volta install node at the rate 23 हो होइन, कुन भर्जन फेरि इन्स्टल गर्नुहोस्।
पनि इन्स्टल भइहाल्छ, लेटेस्ट भर्जन एकदमै। हामी 21 पनि इन्स्टल गर्छौँ है, तिनवटा हामीले इन्स्टल गर्छौँ, 21, 22, 23। 22 भइसक्यो हैन, 23 हुँदैछ, त्यसपछि 21 इन्स्टल गर्छौँ है। ल वेट गरौँ एकछिन। हामी Volta install node @21, 21 पनि इन्स्टल गरौँ। ल तिनवटा इन्स्टल भइहाल्छ। त्यसपछि हामी चाहिँ हेर्छौँ है हाम्रो भोल्टाको
लिस्ट जुन हजुरलाई चाहिँ पिन गर्नुपर्ने हुन्छ हैन। सपोज एउटा प्रोजेक्टमा काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ भोल्टा हजुरलाई 20 चाहियो, यसरी चाहिँ पिन गर्न सक्नुहुन्छ। अर्को प्रोजेक्टमा काम गरिराख्नु भएको छैन, त्यसमा हजुरले चाहिँ 22 चाहिन्छ भने @22 लेख्न सक्नुहुन्छ। हजुरले लेटेस्ट चाहिन्छ हैन एकदमै, त्यसमा चाहिँ नोड @23 लेख्न सक्नुहुन्छ। यसरी चाहिँ स्विच गर्न सक्नुहुन्छ आरामले। यसरी चाहिँ हजुरको प्याकेजमा हैन, प्याकेज.js मा हेराइदिन्छ क्या। ल हेरौँ त इन्स्टल भयो कि नै। हेर्नुहोस् है, 21, 22, 23 इन्स्टल भयो। ल अब हामी चाहिँ हेरौँ है कुन कुन हामीले चाहिँ इन्स्टल गरिसक्यौँ। भोल्टा लिस्ट लेख्नुहोस् है। यहाँ हेर्नुहोस्, अहिले चाहिँ हामी केमा छौँ, भोल्टा नोड जेएस को 21 भर्जनमा छौँ। ल हामी चाहिँ ल अब हामी चाहिँ एकदमै एलटिएस भर्जनमा जाऊँ है, 22 मा। त्यसको जानको लागि हजुर चाहिँ यहाँ डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ। हजुरले चाहिँ भोल्टा पिन हो, यो पिन प्रयोग गर्नुहोस् है, अनि स्पेसिफाई गर्नुहोस् कुन नोड भर्जनमा हजुर चाहिँ जान चाहनुहुन्छ। फर इक्जाम्पल हैन, Volta pin node @ म 22 मा जान चाहन्छु। यहाँ हेर्नुहोस् है, पिन भइसकेको छ। यसरी चाहिँ हजुरको यो अब चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ आरामले। भोल्टा पिन नोड @21 मा जान चाहन्छु भने चाहिँ आरामले यहाँ हेर्नुहोस् है, 21 मा जानुभयो। हामीले चाहिँ एउटा अझै लेटेस्ट पनि इन्स्टल गरेको थियौँ होइन। त्यसरी चाहिँ स्विच हुन सक्नुहुन्छ आरामले। Volta pin node @2023, 2023 होइन है, 23 है। भोल्टा पिन नोड @23, यहाँ हेर्नुहोस् फेरि 23 भइसक्यो। यसरी लेटेस्टमा आइसकेको छौँ। यसरी चाहिँ यहाँ फेरि नोडको भर्जन पनि हेर्न सक्नुहुन्छ। अहिले हामी केमा छौँ, 23 मै छौँ। यसरी चाहिँ हामीले चाहिँ भोल्टा लिस्ट यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि हामी चाहिँ 23 मै छौँ। यसरी चाहिँ हजुरले चाहिँ होइन मल्टिपल चाहिँ नोड जेएसको भर्जन चाहिँ होइन इन्स्टल गर्न सक्नुहुन्छ, आरामले स्विच गर्न सक्नुहुन्छ। सपोज म एलटिएसमा जान चाहन्छु, फेरि Volta pin node @2022, फेरि म केमा आएँ हेर्नुहोस् है, 22 मा आएँ। यसरी चाहिँ मल्टिपल जेएस चाहिँ हजुर नोड जेएस चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। भोल्टाले आरामले स्विच गर्न सक्नुहुन्छ। जुन प्रोजेक्टमा हजुरलाई लेटेस्ट भर्जन चाहिँ नोडको युज गर्न सक्नुहुन्छ, जुन प्रोजेक्टमा हजुरले चाहिँ लङ टर्म भर्जन होइन एलटिएस भर्जन प्रयोग गर्न सक्नुहुन्छ, आरामले स्विच गर्न सक्नुहुन्छ यो पिन कमान्डले। त्यही भएर म हजुरलाई यस भिडियोमा हेरेँ कसरी चाहिँ भोल्टा इन्स्टल गर्ने होइन, विन्डोजको लागि कसरी चाहिँ इन्स्टल गर्ने। इन्स्टल भइरहेको छैन भने होइन एमएसआई अथवा चाहिँ जिप फोल्डरबाट हामीले चाहिँ कसरी विन्जेटबाट इन्स्टल गरेँ मैले यहाँ हेराइसकेँ हजुरलाई। यसरी चाहिँ हजुरले चाहिँ इन्स्टल गर्नुहोस् भोल्टा, अनि मल्टिपल नोड जेएस इन्स्टल गर्न सक्नुहुन्छ, आरामले चाहिँ स्विच गर्न सक्नुहुन्छ जुनसुकै हजुरको नोड जेएसको प्याकेजमा अथवा प्रोजेक्टमा। हस्, धन्यवाद।